मेरो नाम किजन सिंह हो।
हजुर
म अहिले अग्नि ग्रुपमा वारेन्टी र ट्रेनिङको चाहिँ पार्ट हेर्दैछु अहिले मैले।
हजुर
र विगत 14 वर्ष भयो मेरो अटोमोबाइल सेक्टरमा काम गरेको।
हजुर
स्पेसल नयाँ सोल्युसन गरेको छौँ जसले चाहिँ कस्टमरले आफूले चाहेको बेलामा नै चाहिँ यो युजमा ल्याउन सक्नुहुन्छ होइन। हामीले अब यो देखाउँछौँ पनि।
हजुर
तर यो हाम्रो प्रविधिले के गर्छ भन्दाखेरि यो जडान गरिसकेपछि तपाईँले आफूले चाहेको अवस्थामा चेनलाई चाहिँ लुब्रिकेसन गर्न सक्नुहुन्छ। त्यो गर्दाखेरि के हुन्छ, तपाईँको जुनसुकै बेलामा पनि चेन चाहिँ सुक्खा हुन पाउने भएन, त्यसले गर्दा हिटिङको इस्यु आउने भएन होइन, हिटिङ हुने भएन। अर्को कुरा त्यो हिटिङ नभएपछि अभियसली यता इन्जिनको पर्फर्मेन्स बढ्छ र इन्जिनको माइलेज चाहिँ वृद्धि गर्छ। यो चाहिँ छ। र सँगसँगै चाहिँ बाइक स्मुथनेस आउँछ, जुन बाइक चलाउँदाखेरि चाहिँ तपाईँलाई जुन गाह्रो फिल हुन्छ त्यो चाहिँ हुँदैन। त्यो बाइकमा मात्र होइन, यो चाहिँ बाइकको चाहिँ यो प्रविधिकै एउटा एप्लिकेसन मात्र भनौँ होइन, एप्लिकेसन मात्र हो यो। अब जहाँ जहाँ चाहिँ चेन सिस्टमहरू छन् त्यो त्यहाँ त्यहाँ चाहिँ जहाँ चाहिँ यो म्यानुअली काम गरिरहेको छ, जहाँ डढेको मोबिलबाट चाहिँ काम चलाइरहेछ भने यो प्रविधि त्यो सिस्टममा चाहिँ युज गर्नु तपाईँले हेर्न सक्नुहुन्छ। जति पनि अटोमोबाइल सेक्टरमा जाउँ, यो बाइक सेक्टरतिरै त्यो प्रविधि कुनै पनि बाइकमा तपाईँले देख्नुहुन्न, चाहे युरोपियन गाडी बाइकमा हेर्नुहुन्छ या इन्डियन मोटरसाइकलमा हेर्नुहुन्छ भने कुनै यो प्रविधि कहाँ पनि छैन। युरोपतिर जानु बक्स हो, यो चाहिँ कन्टेनर बक्स हो होइन।
हजुर हजुर
यसमा चाहिँ तपाईँले म्याक्सिमम् लेभल र मिनिमम लेभल हेर्न सक्नुहुन्छ।
हजुर
एउटा यहाँ बटन हामीले फिट गरेको छौँ, यो बटनबाट तपाईँले चाहिँ चेन चलेको अवस्थामा चाहिँ तपाईँले अपरेट गर्न सक्नुहुन्छ।
हजुर।
अब यो कसरी छ,
ए, एकचोटि स्टार्ट गरेर देखाइदिनु हाम्रो दर्शक महानुभावहरूको लागि।
जस्तो तपाईँले चेन सुक्खा।
नमस्कार अनि हार्दिक स्वागत छ त आदरणीय दर्शकवृन्द, तपाईँ अहिले हेरिराख्नु भएको छ नजिकको साथी युट्युब च्यानल र म छु तपाईँकै साथमा अर्जुन विष्ट। पछिल्लो समय देशका विभिन्न कुना कन्दरामा गएर देशका विभिन्न नयाँ प्रतिभाहरूलाई हाम्रो च्यानलमा ल्याउने क्रम हाम्रो जारी रहेको छ। त्यो सँगसँगै देशमा विभिन्न भइरहेका गतिविधि र देशमा विभिन्न युवाहरूले गरेका नयाँ कामहरूलाई पनि हाम्रो मिडिया मार्फत हामीले देखाउँदै आइरहेका छौँ र आज पनि हामी देखाउन गइरहेका छौँ। यसो भनिरहँदा आज हामीले अटोमोबाइलसँग सम्बन्धित एउटा नयाँ आविष्कार गरेका छन्, जो पछिल्लो नेपाली युवाहरूले सम्भवतः नेपालको लागि यो पहिलो आविष्कार हुनुपर्छ र उहाँले भनिराख्नु भएको थियो अफलाइन कुराकानीको क्रममा, यो विश्वमै मैले सर्च गरेको थिएँ र सम्भवतः यो हाम्रो पहिलो आविष्कार हुनसक्छ, योभन्दा पहिले यो प्रविधिको कसैले गरेको छैन भनेर। यो खासै के हो त, उहाँले के आविष्कार गर्नुभएको हो, के सम्बन्धी रहेको छ, यो कस्तो रहेको छ, यसले के काम गर्छ, विविध कुराहरूमा हामी आज केन्द्रित रहेर उहाँसँग केही मिठो कुराकानी गर्नेछौँ। र यो प्रविधिको बारेमा तपाईँले पनि यो भिडियो हेरिसकेपछि के कस्तो लाग्छ, तपाईँको अमूल्य सल्लाह सुझावहरू तल कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला र हाम्रा आउँदा दिनहरूमा विभिन्न भावी पिँढीहरूलाई पनि एउटा प्रेरणाको स्रोत बनोस् भनेर यो भिडियोलाई जति सक्दो सेयर गरिदिनु होला, लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, किनभने उहाँको यो कामले हामी धेरैको प्रेरणाको स्रोत बन्न सक्नुहुन्छ उहाँ। तसर्थ पनि यो भिडियोलाई तपाईँको मायाको खाँचो छ, माया देखाइदिनु हुन विनम्रताका साथ अनुरोध गर्दै लागौँ उहाँलाई स्वागत गर्नतर्फ। हजुर, स्वागत छ हजुरलाई।
हजुर नमस्ते,
सर्वप्रथम हजुरको परिचयतर्फ नै लागौँ न।
मेरो नाम किजन सिंह हो।
हजुर
म अहिले अग्नि ग्रुपमा वारेन्टी र ट्रेनिङको चाहिँ पार्ट हेर्दैछु अहिले मैले।
हजुर
र विगत 14 वर्ष भयो मेरो अटोमोबाइल सेक्टरमा काम गरेको।
हजुर। जस्तै पछिल्लो समय हामीले तपाईँले एउटा अटोमोबाइल क्षेत्रमा चाहिँ एउटा नयाँ आविष्कार गर्नु भएको छ भनेर सुन्नमा आएको थियो र हामी तपाईँसँग तपाईँको अफिससम्म आउन पुग्यौँ भनौँ न। विशेष गरी यो चाहिँ तपाईँले के आविष्कार गर्नुभएको हो, के हो, यसको बारेमा अलिकति हामीलाई बताइदिनुहोस्।
अब यो आविष्कार चाहिँ यस्तो छ, जहाँ प्रब्लम छ त्यहाँ सोल्युसन छ भन्ने चाहिँ एउटा नारालाई लिएर चाहिँ हामीले यो प्रविधिको विकास गरेका छौँ।
हजुर
विगत चाहिँ लामो समयमा मैले काम गर्दाखेरि चाहिँ विभिन्न यो कस्टमरहरूको चाहिँ यो चेन स्प्रोकेटमा होइन समस्या आउने र त्यसले गर्दाखेरि चाहिँ चेन स्प्रोकेटको चाहिँ यो आयु कम हुने अनि त्यसबाट सम्बन्धित चाहिँ अर्को प्रब्लमहरू चाहिँ आइपर्नेहरू जति पनि छन्, यो चाहिँ लाई मध्यनजर गरेर त मैले यो प्रविधिको चाहिँ विकास गरेँ र यसको मैले उद्योग मन्त्रालयबाट यो पेटेन्ट राइट पनि लिएको छु।
र यो प्रविधिले चाहिँ हाम्रो के काम गर्छ भन्दाखेरि जति पनि अब गाडीहरू छ, चेन सिस्टमहरूको जति पनि गाडीहरू छन्, स्पेसली त मोटर बाइकमा भनौँ, त्योमा चाहिँ लुब्रिकेसन हुँदैन। जस्तै अब वर्कसप धाउनु पर्ने, वर्कसपमा चाहिँ गएर चाहिँ अब डढेको मोबिलहरू चाहिँ हाल्नुपर्ने हुन्छ। अनि त्यसको बदलामा अर्को चाहिँ यो हामीसँग मार्केटमा स्प्रे पाउँछ, त्यो गर्न पनि हुन्छ। तर यो हाम्रो प्रविधिले के गर्छ भने स्पेसल नयाँ सोल्युसन गरेको छौँ, जसले चाहिँ कस्टमरले आफूले चाहेको बेलामा नै चाहिँ यो युजमा ल्याउन सक्नुहुन्छ होइन। हामीले अब यो देखाउँछौँ पनि कस्तो छ होइन।
हजुर, हामी पक्कै यो हेर्नेछौँ यो कसरी तपाईँले निर्माण गर्नुभयो र यसको विशेषताहरू के कस्ता रहेका छन् र प्रत्यक्ष हाम्रो दर्शक महानुभावहरूलाई पनि हामी यसको फाइदा विभिन्न कुराहरू देखाउनेछौँ। त्यो सँगसँगै म अलिकति कुराकानी जोड्न चाहन्छु र त्यसपछि हामी त्यो हेर्ने क्रममै कुराकानी गरौँला। जस्तै यो चाहिँ एउटा चेन भनौँ न, विशेष गरी चेनसँग सम्बन्धित रहेको छ। यो प्रयोगमा ल्याइसकेपछि के के फाइदा हुन्छन्, यसका विशेषताहरू के रहेका छन्, अलिकति हाम्रो दर्शक महानुभाव सामान्य बुझ्ने भाषामा भनौँ न हाम्रो दर्शक महानुभाव।
यो जस्तै अब तपाईँले नि बाइक चलाउनुहुन्छ भने बाइकमा चाहिँ चेन सुक्खा हुने अनि ड्राई हुने होइन, अनि तपाईँ लङ टुर जाँदाखेरि पनि चेनहरूमा चाहिँ हिट हुने समस्या हुन्छ। त्यसले गर्दाखेरि चाहिँ माइलेजलाई इफेक्ट गर्ने हुन्छ, इन्जिनमा चाहिँ ओभर हिटिङको समस्या आउने हुन्छ, साथसाथै चेन स्प्रोकेटको चाहिँ आयु पनि कम हुने चाहिँ हुन्छ, त्यसको लाइफ पनि कम हुने हुन्छ। तर यो हाम्रो प्रविधिले के गर्छ भन्दाखेरि यो जडान गरिसकेपछि तपाईँले आफूले चाहेको अवस्थामा चेनलाई चाहिँ लुब्रिकेसन गर्न सक्नुहुन्छ। त्यो गर्दाखेरि के हुन्छ, तपाईँको जुनसुकै बेलामा पनि चेन चाहिँ सुक्खा हुन पाउने भएन, त्यसले गर्दा हिटिङको इस्यु आउने भएन होइन, हिटिङ हुने भएन। अर्को कुरा त्यो हिटिङ नभएपछि अभियसली यता इन्जिनको पर्फर्मेन्स बढ्छ र इन्जिनको माइलेज चाहिँ वृद्धि गर्छ। यो चाहिँ छ। र सँगसँगै चाहिँ बाइक स्मुथनेस आउँछ, जुन बाइक चलाउँदाखेरि चाहिँ तपाईँलाई जुन गाह्रो फिल हुन्छ त्यो चाहिँ हुँदैन। यो प्रविधि यस्तो काम गर्ने गर्छ।
जस्तै अब तपाईँले एउटा बाइकको कुरा गर्नुभयो, बाइकमा पनि एउटा चेन फिट भएको हुन्छ, त्यसको चेनले नै चल्ने हो। यस्तै चेनले चल्ने धेरै छन् भनौँ न यहाँ साधनहरू, यो अन्यमा पनि प्रयोग गर्न सकिन्छ अथवा बाइकमा मात्रै सीमित छ, यो के छ, तपाईँले के सोचिराख्नु भएको छ यसको लागि?
यो प्रविधि बाइकमा मात्र होइन, यो चाहिँ बाइकको चाहिँ यो प्रविधिकै एउटा एप्लिकेसन मात्र भनौँ होइन, एप्लिकेसन मात्र हो यो। अब जहाँ जहाँ चाहिँ चेन सिस्टमहरू छन् त्यो त्यहाँ त्यहाँ चाहिँ जहाँ चाहिँ यो म्यानुअली काम गरिरहेको छ, जहाँ डढेको मोबिलबाट चाहिँ काम चलाइरहेछ भने यो प्रविधि त्यो सिस्टममा चाहिँ युजमा ल्याउन सकिन्छ।
हजुर, यो प्रविधि चाहिँ नेपालको लागि मात्रै नौलो हो कि अथवा यो चाहिँ पहिलोचोटि तपाईँले नै आविष्कार गर्नुभएको हो?
तपाईँले हेर्न सक्नुहुन्छ जति पनि अटोमोबाइल सेक्टरमा जाउँ, यो बाइक सेक्टरतिरै त्यो प्रविधि कुनै पनि बाइकमा तपाईँले देख्नुहुन्न, चाहे युरोपियन गाडी बाइकमा हेर्नुहुन्छ या इन्डियन मोटरसाइकलमा हेर्नुहुन्छ भने कुनै यो प्रविधि कहाँ पनि छैन। युरोपतिर जानुहुन्छ भने तपाईँले स्प्रे चाहिँ मार्केटमा पाउँछ, एभाइलेबल छ मार्केटमा, स्प्रे चाहिँ युज गर्ने भन्छ। यता इन्डियन मार्केटमा पनि त्यही नै भन्छ। तर कुनै पनि बाइकमा चाहिँ यो प्रविधि चाहिँ जडान भएको छैन र मेरो रिसर्चमा मैले चाहिँ अहिले चाहिँ देखेको छैन।
हजुर, तपाईँलाई यस्तो फरक विषय भनौँ जो विश्वमै अहिलेसम्म कसैले आविष्कार गरेका पनि छैनन्, कसैले प्रयोगमा पनि लिएका छैनन्, तपाईँलाई यस्तो कुरा चाहिँ कसरी दिमागमा आयो र कसरी तपाईँले यसको आविष्कार गर्नतिर भनौँ यसको डेभलपमा तपाईँ लाग्नुभयो, यसको लागि चाहिँ म यसो गर्छु, यो समस्याहरू आइरहेको छ भने कसरी चाहिँ यो तपाईँ प्रिपेयर हुनुभयो भनौँ न माइन्ड यसको लागि चाहिँ?
अब मैले काम गर्ने बेलामा चाहिँ विभिन्न कस्टमरहरूको विभिन्न थरीका प्रब्लमहरू हुन्छन् बाइकमा र त्यो सँगसँगै एउटा प्रब्लम हो चेन स्प्रोकेटको प्रब्लम पनि हो। चाँडो चाँडै चेन स्प्रोकेट जाने, चेन स्प्रोकेट धेरै महँगो पनि हुने गर्छ धेरै बाइकको ब्रान्ड अनुसारको, र त्यसले चाहिँ धेरै चाहिँ बाइकको पर्फर्मेन्समा इफेक्ट गर्ने भए भएर चाहिँ र जेनरली मान्छेले चाहिँ कस्टमरले त्यति युजमा पनि नगर्ने, त्यति केयर पनि नगर्ने भए भएर चाहिँ मैले चाहिँ किन यो बाइकमै राखिदिउँ, यस्तो प्रविधि चाहिँ राखौँ ल्याउँ कि जुनबाट चाहिँ कस्टमरले आफैले युज गरेर त्यसलाई चाहिँ आफ्नो चाहिँ एडभान्टेज त्यसबाट लिन सकोस् भन्ने हिसाबमा चाहिँ यो प्रविधिको चाहिँ विकास भयो।
हजुर, तपाईँले यो प्रविधि बनाउनलाई यसमा काम गरिसकेपछि कति समय लाग्यो, कति समयपछि चाहिँ सफल हुनुभयो भनौँ न यो बनाउनको लागि चाहिँ तपाईँ?
लगभग यो आइडिया आइसकेपछि हामीले एउटा प्रोटोटाइप भनिन्छ, त्यो प्रोटोटाइप प्रडक्ट चाहिँ बनायौँ, जुन यहाँ मार्केटबाट एभाइलेबल जति पनि थियो त्यसबाट बनायौँ। दुई तिनवटा टेस्टहरू गरिसकेपछि चाहिँ हामीले चाहिँ एउटा चाहिँ यसरी गर्ने भनेर एउटा प्रविधि त बनायौँ, तर रिसर्च गर्ने टाइममा चाहिँ 2 वर्ष जति लाग्यो हामीलाई रिसर्च गर्दाखेरि चाहिँ।
जे होस् रिसर्च 1-2 वर्ष गर्नुभयो, त्यसपछि त्यसमा काम गरिसकेपछि भनौँ न अहिले चाहिँ तपाईँ एउटा सफल भइसक्नु भएको छ। अनि जस्तै अब तपाईँ यो काम गर्ने सिलसिलामा, यो प्रोडक्ट बनाउने सिलसिलामा चाहिँ एक्लै हुनुहुन्छ कि अथवा तपाईँसँग आबद्ध कुनै साथीहरू रहेका छन्?
होइन, हाम्रो जुन पेटेन्ट चाहिँ दुईजनाको नाममा छ, एउटा हाम्रो मदन खड्की हुनुहुन्छ, एउटा म आफै छु।
हजुर हजुर
दुईजना चाहिँ हामी अटोमोबाइल सेक्टरमै छौँ।
हजुर,
दुवैजनाको अथक प्रयासमा नै यो चाहिँ प्रविधि सफल भएको
सफल भएको छ। यो प्रविधि अपनाउनलाई चाहिँ हाम्रो जस्तै कस्टमरहरू भनौँ न, जस्तै हामी जस्ता बाइकहरू प्रयोग गरिरहने व्यक्तिहरूको लागि चाहिँ कतिको सस्ता छ अथवा यो कस्टली चाहिँ कतिकोसम्म पर्न जान्छ, तपाईँहरूले यसको बारेमा पनि केही त्यस्तो सोच्नु भएको छ?
छ।
हजुर
यसमा चाहिँ के छ भन्दाखेरि प्रविधि जुन छ यो चाहिँ सस्तो नै छ, एफोर्डेबल प्राइसमा नै आउँछ, एभाइलेबलै छ।
हजुर
अब मेन कुरा चाहिँ नेपालमा बसेर म्यानुफ्याक्चरिङ गर्दाखेरि र मेटेरियलको कुरा आउँछ। अब हामीले नेपालमै बसेर र मेटेरियल ल्याउन सक्ने भने त सस्तै हुन्थ्यो, तर बाहिरबाट ल्याउनु पर्ने भए भएर चाहिँ अलिकति कस्ट चाहिँ अलिकति चाहिँ इन्क्रिजै हुन्छ, तर एफोर्डेबल प्राइसमा नै आउँछ यो।
हजुर, आउँछ।
होइन, प्राइस भन्न सकिन्छ। अहिले हामीले चाहिँ मोडल वाइज अहिले एउटा मोडलमा टेस्ट गरिरहेको छौँ होइन। मोडल वाइज चाहिँ तपाईँको 3500देखि 4000 त्योभन्दा।
ए जे होस् भनौँ त्यो एफोर्डेबल प्राइसमा नै एभाइलेबल हुनसक्छ, एउटा हामी जस्तो व्यक्तिहरूले पनि त्यो आफ्नो बाइकमा राख्न सक्छौँ। तपाईँले पनि धेरै कुराहरू भनिसक्नु भएको छ र अब हामी त्यो प्रोडक्टतिर लाग्न चाहन्छौँ र त्यो प्रोडक्ट हाम्रो दर्शक महानुभावहरूलाई पनि देखाउन चाहन्छौँ, त्यो कसरी काम गर्छ, कसरी कहाँ फिट हुन्छ, विभिन्न कुराहरू त्यहीँ गएर देखाउनेछौँ र केही कुराहरू त्यहाँ पनि जोड्नेछौँ।
हस् हस्।
त आदरणीय दर्शकवृन्द, जुन हामीले कुराकानी गरिरहेका थियौँ, जुन प्रविधिको नेपालमा विकास भएको छ, जुन आविष्कार भएको छ भन्ने कुराहरू हामीले गरिरहेका थियौँ र त्यो प्रविधिलाई हामी हेर्न गइरहेका छौँ। त्यसको विशेषता के हो, खास गरी कहाँ फिट गरेको छ, त्यसले कसरी काम गर्छ, विभिन्न कुराहरू हामी देखाउन हजुरहरूलाई लागिरहेका छौँ र उहाँ त्यो प्रविधि बनाउने, डेभलप गर्ने व्यक्ति पनि हामीसँगै हुनुहुन्छ र उहाँले त्यसको बारेमा हजुरहरूलाई जानकारी दिनुहुनेछ, एक्सप्लेन गरिदिनुहुनेछ। यो चाहिँ खासै हाम्रो प्रविधि चाहिँ कता फिट गरेको हुन्छ त, अब अलिकति बताइदिनुहोस् न।
यो चाहिँ हाम्रो यहाँ फिट गरेको छ अहिले यो मोडलको लागि होइन। यसमा चाहिँ कन्टेनर बक्स हो, यो चाहिँ कन्टेनर बक्स हो होइन।
हजुर हजुर हजुर
यसमा चाहिँ तपाईँले म्याक्सिमम् लेभल र मिनिमम लेभल हेर्न सक्नुहुन्छ र यहाँभित्र जुन सोल्युसन राखेको छ त्यो चाहिँ तपाईँले यहाँबाट सिद्धिएको खण्डमा चाहिँ यहाँबाट फिल गर्न सक्नुहुन्छ है।
हजुर, ए हजुर
यसको त हामीले वारेन्टी पनि प्रोभाइड गरेको छौँ, तपाईँहरूलाई 3 महिनासम्मको लागि भनेर वारेन्टी प्रोभाइड गरेका छौँ।
हजुर
र यसमा के छ भने यो फिट गरेका छौँ, यसको पाइपलाइन यता चेन स्प्रोकेटमा गएको छ र यसको अपरेट गर्नको लागि भनेर एउटा यहाँ बटन हामीले फिट गरेको छौँ।
हजुर हजुर,
यो बटनबाट तपाईँले चाहिँ चेन चलेको अवस्थामा चाहिँ तपाईँले अपरेट गर्न सक्नुहुन्छ। अब यो कसरी गर्छ भन्दाखेरि हामीले चाहिँ फिट गर्दाखेरि चाहिँ यो ओभरअल प्याकेज चाहिँ हामीले फिट गरिदिन्छौँ।
ए हजुर
अब अपरेट गर्न पनि एकदम सजिलो छ, जस्तै म तपाईँलाई देखाउँछु होइन।
हजुर हजुर
अब जेनरली तपाईँको यो चेन स्प्रोकेट चाहिँ अहिले चाहिँ भिजेकै अवस्थामा छ, लुब्रिकेसनै भएको अवस्थामा छ, यो गऱ्यौँ होइन।
हजुर हजुर, अहिले भर्खरै हामीले पनि हेरेका थियौँ। हजुर
जस्तै अब यो सुक्खा भएको अवस्थामा के हुन्छ भन्दाखेरि यसको ड्रेन पाइप चाहिँ यहाँ छ, यहाँ ड्रेन पाइप छ।
हजुर, एकचोटि स्टार्ट गरेर देखाइदिनु हाम्रो दर्शक महानुभावहरूको लागि।
जस्तै तपाईँले चेन सुक्खा छ भने तपाईँले स्टार्ट गर्नु,
ल बाइक स्टार्ट भयो भनौँ न, त्यो चलिरहेछ अहिले।
चलिरहेछ। अब यहाँ तपाईँले अन गर्न सक्नुहुन्छ।
हजुर हजुर, तपाईँको यो भनौँ न यो बटन चाहिँ यो चाहिँ तपाईँले राख्नुभएको होइन त?
हामीले यसको सेफ्टीको लागि
यो पहिला हुँदैन, कुनै बाइकमा हुँदैन।
यो हामीले हुँदैन, यो हामीले राख्यौँ होइन।
हजुर हजुर
यसको लागि चाहिँ यो अन गर्ने बित्तिकै तपाईँलाई यो सेफ्टीको लागि चाहिँ हामीले बजर दिएको छौँ होइन।
हजुर हजुर
यो अन गर्नुहोस्, अन गरिसकेपछि यहाँ तपाईँको फ्लो हुन्छ।
हजुर
यो सोल्युसन जुन हामीले राखेको छौँ यो चाहिँ तपाईँको यहाँ चाहिँ तपाईँको फ्लो भयो, देख्नु भइरहेछ नि, यो फ्लो भयो।
हजुर,
यो फ्लो भएपछि तपाईँको जति तपाईँलाई चाहिएछ त्यति चाहिँ तपाईँले
आइरहेछ त्यहाँभित्रको त्यहाँ झरेको देख्नु, तल पनि देख्न सक्नुहुनेछ त्यो चेनहरूमा रहेको विभिन्न फोहोरहरू पनि त्यसले सफा गरेर चेनलाई चाहिँ एउटा स्मुथ बनाइसकेको छ र त्यसमा भएको फोहोरहरू पनि निक्लिसकेको छ। यसले पनि केही फाइदाहरू गर्छ। अनि यो प्रविधि चाहिँ तपाईँले अहिलेसम्म कतिवटा बाइकहरूमा भनौँ न राखिसक्नु भएको छ?
यो हाम्रो प्रविधि चाहिँ अब म्यानुफ्याक्चरिङ क्रममै छ र म्यानुफ्याक्चरिङ र टेस्टिङ गर्दाखेरि चाहिँ हामीले 7-8वटा बाइकमा चाहिँ हामीले फिट भइसकेको छ।
हजुर, फिट गरिसक्नु भएको छ।
अरू पनि कस्टमरहरू जति पनि छन् अरू पनि इन्ट्रेस्ट छ यो प्रडक्टमा, तर हामीले चाहिँ अझ पनि योलाई चाहिँ अलिक फिनिसिङ दिएर चाहिँ अनि मार्केटमा ल्याउनेछौँ।
हजुर हजुर, जति पनि हाम्रो कस्टमरहरूकोमा चाहिँ तपाईँले यो प्रविधिहरू फिट गर्नु भएको छ, उहाँहरूको प्रतिक्रिया चाहिँ कस्तो पाइराख्नु भएको छ?
उहाँहरूको प्रतिक्रिया धेरै नै राम्रो पाएको छौँ होइन।
हजुर
उहाँबाट धेरै नै कस्टमरहरूबाट चाहिँ धेरै नै सपोर्ट पनि पाएको छौँ। नेपाली प्रडक्ट हो होइन, नयाँ प्रविधिको हो। उहाँहरूको चेन स्प्रोकेट चाहिँ पहिला हेरिकन चाहिँ त्यसको चाहिँ जुन प्रब्लमहरू छ, जस्तो नोइज हुने होइन, पानीमा पर्दाखेरि चाहिँ त्यसबाट विभिन्न थरीका आवाज आउने अनि बाइक एकदमै भारी हुने, त्यस्तो समस्याहरू आएको छैन भन्नेमा चाहिँ छ।
हजुर हजुर हजुर। ल ठिक छ, हामीले यो प्रविधिको बारेमा धेरै कुराहरू जानकारी पाएका छौँ र जुन तपाईँले यो काम गर्नुभएको छ यो एकदमै तपाईँ मात्रै नभएर हाम्रो दर्शक महानुभावहरू, हामी नेपालीहरूको लागि नै एउटा गौरवको विषय हो। जुन एउटा यो नयाँ टेक्नोलोजी तपाईँले नेपालमा भित्र्याउँदै हुनुहुन्छ, नेपालमा आविष्कार गर्दै हुनुहुन्छ, यो सम्भवतः नेपालमा मात्रै होइन, एउटा अन्तर्राष्ट्रिय जगतमा पनि छैन होला जस्तो लाग्छ मलाई यो प्रविधि, जुन कुरा तपाईँले भनिराख्नु भएको थियो। र हाम्रो नेपाललाई चिनाउन सफल हुनुहोला। यो प्रविधि अझै धेरै व्यक्तिहरूले जडान गर्न पाउन् र यसको फाइदा पनि लिन पाउन्। हामीलाई यसको लागि जुन कुरा गर्ने समय दिनुभयो त्यसको लागि हजुरलाई धन्यवाद।
हजुरलाई पनि धेरै धेरै धन्यवाद। र म एउटा कुरा जोड्न चाहन्छु यसमा कि हामी नेपालीहरू चाहिँ अब विभिन्न ठाउँमा जान्छौँ, बाहिर जान्छौँ र आफ्नो पढाइ गर्छौँ होइन।
हजुर
तर मेरो एउटा सबैजनालाई के रिक्वेस्ट छ भन्दाखेरि आफ्नो आफ्नो फिल्डमा जे तपाईँले समस्या देख्नुहुन्छ एउटा नयाँ इनोभेसन गरौँ, नयाँ एउटा प्रविधि, भले त्यो किन सानो किन नहोस्, तर नयाँ कुरा चाहिँ एउटा इनोभेसन गरेर मार्केटमा ल्याउँ भन्ने चाहिँ मेरो कुरा राख्न चाहन्छु।
हजुर हजुर, कुरा गर्ने समय दिनुभयो, धन्यवाद हजुर।
हजुरलाई पनि धेरै धेरै धन्यवाद समय।